आज हामी 21औं अध्यायमा रहेको अत्यन्तै मार्मिक स्वस्थानीको व्रतकथा लिएर उपस्थित भएका छौँ। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई स्वागत छ। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, व्रत गर्न सके पनि व्रत गर्न नसके पनि यहाँहरू सबैले हातमा जौतिल फुल लिनुहोला र यो कथा मात्रै श्रवण गर्नाले पनि विशेष पुण्य हामीलाई मिल्नेछ, हाम्रा मनोकामनाहरू परिपूर्ण हुनेछन्। आउनुहोस् सबैले प्रेम भावले यो 20 अध्यायमा 21औं अध्यायमा रहेको मार्मिक कथालाई श्रवण गर्नेछौँ। सबैभन्दा पहिला मन्त्र पुष्पाञ्जली लिनेछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैरं वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफ्नो हृष्टपुष्ट भएको देखेर घर सम्झी अब काम यहाँ बसेर हुन्न, बरु घर जानु पर्छ भन्ने विचार गरी शिवभट्ट र सती कहाँ नजिकै गएर भन्न लाग्नुभयो, हे पिता, हे माता, तपाईँहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही पनि छैनन्, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि हजुरकै घर हो, हाम्रो पोको छ र हामी पनि हजुरकै हौँ, सम्पत्ति पनि हजुरकै हो, अत जान्छु नभन्नुहोस्। यति सुनेर शिव शर्मा भन्नुहुन्छ, हे पिता, एकपल्ट जान दिनुहोस्, किनभने घर हेरेर विचार गरेर म बरु फेरि छिट्टै आउनेछु। मेरो पनि को छ र माता पिता सबै हजुर नै हुनुहुन्छ, इष्टमित्र पनि हजुर नै हुनुहुन्छ, हित अहित चाहने पनि हजुर नै हुनुहुन्छ, गुरु र देवता पनि हजुर नै हुनुहुन्छ, मन परेको खाना लगाउन दिने पनि हजुर नै हुनुहुन्छ। यस्ता हजुरलाई छोडेर म कहाँ जान सक्छु र? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर्नुहोस्, हजुर जाने भए मलाई पनि साथमै लैजानुहोस्, अन्यथा म पनि जान दिने छैन। हजुर बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्नुहुन्छ, हे स्त्री, तिमी बाल अवस्थाकी छौ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ, अनेक दिन वनमा बास बस्नुपर्दछ, फेरि वनमा अनेक जन्तुहरूको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी घरबाट कहिले ननिस्केकी, शीतवात भोक प्यासले कष्ट पाउली। फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दया गरी तिमीलाई हरण गरी लैजाला, यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्केर आउनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, हजुर 2 महिना भन्नुहुन्छ, म हजुर नभई 2 घडी पनि बस्न सक्दिनँ। फेरि शीत ताप भोकले कष्ट पाउली, पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नु पर्दछ, नाना जन्तुको डर हुन्छ पनि भन्नुभयो। हजुरले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति हजुरको उही गति मेरो पनि, कस्तै भए पनि हजुरलाई पठाएर म यहाँ बस्न तयार छैन। यदि मलाई छाडेर जानुभयो भने म हत्या गरी मर्नेछु। यदि गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भन्नुभयो। अनि गोमाले माता पिता कहाँ गएर भन्न लागिन्, हे माता हे पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भन्न लाग्नुभयो, पुत्री जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि छोरी भने पनि त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तो हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि प्राण जानेछ। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरो स्वामीलाई जान दे, ऊ पनि 2 महिनामा आउँछु भन्दै हुनुहुन्छ, उहाँ पनि 2 महिनामा आउँछु भन्दै हुनुहुन्छ। यति माता पिताको वचन सुनेर गोमा ब्राह्मणी भन्दछिन्, हे माता हे पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थव्रत दान धर्म त्यसका पुरुष पुरुषार्थ सबै नै पति हुनुहुन्छ। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ, म के भनौँ? पुरुष भएसम्म नारीको कुनै तीर्थव्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई आफ्नो पतिलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। यसै कारण मलाई नरोकी साथै जाने बिदा दिनुहोस्। विशेष मेरा पुरुष वृद्ध हुनुहुन्छ, बाटोमा म नभए यिनको उहाँको सुरक्षा कसले गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्, बरु छोरी चाँडै आउनेछु। यति गोमाले भनेको सुनि शिव शर्माका साथमा लगाई शिवभट्ट र सतीले भन्न लागे, हे गोमा, त्यसो भए हामी के भनौँ? जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिए। डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन जानुभयो। बाटोमा राम्ररी लैजानु भनी डोलीहरूलाई हराएर शिवभट्टले गोमासित भन्न लाग्नुभयो, हे छोरी, हामीलाई कहिल्यै पनि नबिर्सी चाँडै फर्केर आइजाऊ। गोमाका साथीहरूले पनि यसै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महतारीलाई प्रणाम गरी सबै साथीहरूलाई बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शिवशर्मा स्वगृह गमनं नाम। हरये नमः। श्री स्वस्थानी भगवतीको। आउनुहोस्, अब हामी सबैले हातमा जौतिल फुल लिएर मन्त्र पुष्पाञ्जली गर्नेछौँ। ॐ उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी शशिशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सतना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी जगदम्बिका भगवतीको आजको आनन्दको यहाँहरू सबैलाई भगवती स्वस्थानी आमाको कृपा र आशीर्वाद एकदम वर्षा होस्। यहाँले सोच्नुभएका कार्यहरू सबै पुरा हुन्। यहाँहरू सबैको जय जय होस्, सबैको मङ्गल होस्, सबैको कल्याण होस् भन्दै यहाँहरूले ज्ञानका कुरा बाँडेदेखि पुण्य मिल्छ भन्ने भावका साथमा सबैबीच पुर्याउनुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानलमा हुनुहुन्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला। जहाँ जहाँबाट जुन जुन सामाजिक च्यानलहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरूको अपार माया र अपार साथ हामीलाई मिलिरहेकै छ। यहाँहरूको अझ साथ र सहयोग मिल्यो भने हामीलाई पनि हौसला मिल्नेछ। यहाँहरूले साथ र सहयोग प्रदान गर्नुहोला भन्दै यहाँहरू सबैलाई स्वस्थानी आमाको आशीर्वाद र स्वस्थानी आमाको कृपा वर्षा होस् भन्दै म पनि बिदा हुन्छु। यहाँहरू सबैलाई भगवान भोलेनाथ र भगवती स्वस्थानी आमाको कृपा वर्षा होस्। स्वस्थानी आमाको आशीर्वादले सधैँ राम्रो होस्, सधैँ मनका कामनाहरू परिपूर्ण हुन्। भोलि हामीले विशेष गरेर शिव शर्माले आफ्नो प्राणलाई त्याग गर्नुभएको अत्यन्तै मार्मिक कथा रहेको छ। त्यो मार्मिक कथा भोलिका अध्यायहरूमा हामीले श्रवण गर्नेछौँ। आज हामीले अद्भुत कथा श्री शिवजीका विशेष लीलाहरूलाई श्रवण गरेका छौँ। हामीले भिक्षुकको सम्मान गर्नुपर्छ, घरमा आएका अतिथिको सम्मान गर्नुपर्दछ भन्ने भाव यहाँबाट प्रस्तुत भएको छ। यहाँहरू सबैलाई कल्याण होस्, सबैको जय होस्, सबैलाई भगवान भूत भवन भोलेनाथ र माता जगदीश्वरी जगदम्बिका भगवती स्वस्थानीको आशीर्वाद वर्षा होस् भन्दै सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला भन्दै म पनि बिदा हुन्छु। जय स्वस्थानी आमा।